होइन, राजा भए ठिक थियो कि।
मेरो लाडो राजाले नि के गरेर तँ हामीले जान्दा जान्दै राजाले के गरेर के पनि एउटा पातो लाडो के पनि गरेर।
हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता।
राजावादी भर्सेस गणतन्त्रवादीको होइन धारणा सुनौँ है त।
मेरो लाडो राजाले नि के गरेर तँ हामीले जान्दा जान्दै राजाले के गरेर के पनि एउटा पातो लाडो के पनि गरेर।
पर्छ पर्छ। यो कडा हाने यार अङ्कलले यार।
अहिले होइन, राजा भए ठिक थियो कि।
मेरो लाडो राजाले नि के गरेर तँ हामीले जान्दा जान्दै राजाले के गरेर के पनि एउटा पातो लाडो के पनि गरेर।
अहिले चाहिँ ठिक छ त नि।
अहिले नै ठिक।
हो र?
अहिले बाटाघाटा हेर्दा तेरो हाम्रो घर आएर मुर्दा लानु पऱ्यो भने, बिरामी लानु पऱ्यो भने बोकेर तँलाई बोकेर मैले लाने, मलाई बोकेर तैँले लानु पर्छ। अहिले बोकेर लानु पर्छ।
पर्दैन त बाटो कहाँ?
घर घरमा पुगेको छैन नि बाटो। अब ट्याक्सी जान्छ यहाँ।
जान्छ बत्ती बाटोको धेरै
यिनका बाबा थियो राजा राजा लाडा राजा राजा भए पो राजा हुने। अब कसलाई राजा दिने ल भन्नु, राजा कसलाई दिने भने को छ राजा? यो त कतिवटा यी स्वास्नी ल्याएर छोरो भएको यो यो ज्ञाने ल्याएर प्योर राजा चिली भर्किसक्यो।
राजा ज्ञाने दीप वीरेन्द्र।
खतरा हानिदियो यार बाजेहरूलाई, जस राजावादीहरूलाई गुण निस्किने गरी हानिदियो यार। यही हो नि त हान्दैन यार। तर जेसुकै होस् कि बाजेले चाहिँ एकदमै सही भनेको हुन त एक शब्द शब्दमा अलिकति अपशब्द त बोलेको छ बुढाले, तर मलाई चाहिँ 100% सही लाग्यो यार। राजाको पालामा यार 3-4 घन्टा हिँडेर गएर हामीले होइन चामल नुन तेल इत्यादि घरमा के के चाहिन्छ बोकेर ल्याएर खाएको त झलझली याद छ नि त होइन। मट्टीतेल हालेर बत्ती बालेर भात खाएको पढेको याद छ नि क्या, याद छ क्या झलझली अहिले पनि। राजाको पालामा हिँडेर गएर यहाँनिर होइन नाम्लो हो कि दाम्लो राखेर भारी बोकेर खाएको मान्छे हो क्या राजाको पालामा। तर अहिले घरैमा झर्छ, अहिले घर घरमा बिजुली नभएको ठाउँमा नि सोलर बत्ती दिइरहेछ त, त्योभन्दा के चाहियो? त्यही हो, भ्रष्टाचार चाहिँ धेरै नै भएको छ, तर विकास गर्नलाई नै राजा चाहिँदैन, मान्छे परिवर्तन गर्नुपर्छ। यी बुढाहरूलाई परिवर्तन गर्नुपर्छ, यी बुढाहरूलाई फ्याल्नुपर्छ, यिनीहरूको ठाउँमा नयाँ मान्छेहरू ल्याउनुपर्छ, त्यति मात्रै हो। राजा राजा राजा, यी बुढा मान्छेले जानिसके क्या राजाको पालामा कति साह्रो अन्याय अत्याचार र कति साह्रो दबाब राखेको थियो भनेर। त्यही हो कुरो। म धेरै बोल्दिनँ, तर बाजेले होइन राजावादीहरूलाई एकैचोटि बसालिदियो क्या, म त्यति मात्रै भन्छु। Let's go by, धेरै नबोलिकन।